हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको यस भिडियोमा रहेर चाहिँ जापान आउनु अघि एउटा स्टुडेन्टको दिमागमा एकदमै रहिरहने प्रश्न, जापान जाँदाखेरि के लिएर जाने, अर्थात् जापान जाँदाखेरि गर्नुपर्ने सपिङहरू के हुन्छन् भन्ने एउटा स्टुडेन्टको दिमागमा रहिरहने प्रश्न हुन्छ। त्यही भएर आजको यस भिडियोमा रहेर चाहिँ जापान आउँदाखेरि लिएर आउनै पर्ने सामानहरू, जापान आउँदाखेरि गर्नुपर्ने महत्त्वपूर्ण सपिङहरू चाहिँ के हुन्छन् भन्ने बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु मेरो एक्सपिरियन्सको अनुसार। र भिडियोको एन्डमा हामीले एयरपोर्टमा देखाउनु पर्ने डकुमेन्टहरू के हुन्छन्, सँगसँगै बोक्नुपर्ने डकुमेन्टहरू के हुन्छन्, कस्ता कस्ता डकुमेन्टहरू सँगसँगै लिएर आउने भन्ने कुराहरू पनि यो भिडियोको अन्त्यमा एड गरेको छु। बुझ्न चाहनुहुन्छ भने भिडियो एन्डसम्म हेर्दै गर्नुहोला। मैले चाहिँ आजको यस भिडियोको लागि भनेर र तपाईँहरूको लागि भनेर पनि सानो एउटा नोट लिस्ट चाहिँ जापान आउँदाखेरि गर्नुपर्ने सपिङहरू चाहिँ के हुन्छन् भन्ने बारेमा एउटा नोटमा लेखेको छु। र तपाईँहरूलाई पनि यो सँगसँगै यो कुराहरू ठिक जस्तो लाग्छ भने सँगसँगै नोटहरू लेखेर पछि सपिङ गर्दाखेरि हेर्दै सपिङहरू गर्न पनि सक्नुहुनेछ। फर्स्ट अफ अल त लुगाहरूमा छ। लुगाहरूमा चाहिँ जापानमा चाहिँ एकदमै जाडोमा पनि एकदमै धेरै जाडो हुन्छ है, अनि गर्मीमा पनि एकदमै तातो गर्मी हुन्छ। यो अप्रिल इन्टेकमा तपाईँहरू आउन लाग्नु भएकोहरूलाई चाहिँ अब एकदमै ठिक्क छ। अहिले अप्रिलमा आउनेहरूलाई चाहिँ अब बिस्तारै गर्मी सुरु हुन्छ, त्यही भएर अलिकति अप्रिलमा आउनेहरू चाहिँ गर्मी फोकस गरेर चाहिँ ल्याउँदा राम्रो हुन्छ। र जाडो पनि अब आउँछ नै। अब कपडाको लिस्टिङमा चाहिँ छ सुरुमा र एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ कोट प्यान्ट। कोट प्यान्ट चाहिँ यहाँनिरको एकदमै कार्यक्रमहरूमा तपाईँहरूको अब welcome programme हुन्छ, विदाई कार्यक्रम हुन्छ, तपाईँहरूको मात्रै नभएर अरू सिनियरहरूको विदाई कार्यक्रम हुन्छ, अरू जुनियरहरूको welcome programme हुन्छ, कलेजले अब कलेजको विशेष प्रोग्रामहरू पनि राखिरहेको हुन्छ। त्यस्तोमा चाहिँ उनीहरूले कोट प्यान्टै लाएरै जानुपर्छ भनेर एनी how नै कोट प्यान्ट नै राखेको हुन्छ। त्यही भएर यो कोट प्यान्टहरू चाहिँ छुटाउनु नहुने कुरामा पर्छ है। यो जापान आउँदाखेरि चाहिँ एक सेट कोट प्यान्ट चाहिँ राम्रो खालको लिएर आउनु होला। कालो कोट, कालो प्यान्ट र सेतो सर्ट अनि टाई। टाईमा चाहिँ तपाईँहरूले त्यो कालो टाई चाहिँ मान्छे मरेको बेला लाउने चलन रहेछ जापानमा, त्यही भएर टाई ल्याउँदा चाहिँ रातोमा ल्याउनु होला। त्यस्तै गरी अर्को भनेको चाहिँ अब तपाईँको कल्चरल ड्रेस, अब जस्तो तामाङहरूको, नेवारहरूको आफ्नो कल्चरल ड्रेस, हामी अरूहरूको यो दौरा सुरुवालहरू यस्तो यस्तो हुन्छ नि त, यस्तो यस्तोहरू पनि अब तपाईँहरूले ल्याउन सक्नुहुन्छ। यहाँनिर चाहिँ अब जस्तो नेपाल फेस्टिभलहरूतिर जाँदाखेरि अनि त्यहाँबाट त्यस्तै आफ्नो पहिचान झल्काउने खालको नेपालीहरूको कार्यक्रमहरूमा जाँदाखेरि त्यस्तोहरू लाएर जाने चलन हुन्छ। त्यही अनुसार केटाहरूको लागि केटीहरूको लागि कस्तो हुन्छ आफ्नो कल्चरल ड्रेस, त्यो पनि ल्याउँदाखेरि राम्रो हुन्छ। कपडाकै लिस्टिङमा अर्को छ चाहिँ अब व्हाइट सर्ट। व्हाइट सर्टहरू चाहिँ अब तपाईँहरूले दुईटासम्म चाहिँ, दुईटा तिनटासम्म, बढीमा तिनटा नभए पनि दुईटासम्म चाहिँ हाल्नु होला। यो व्हाइट सर्टहरू चाहिँ अब तपाईँहरूको कामको इन्टरभ्यूहरूतिर जाँदाखेरि पनि सकेसम्म कोट प्यान्ट नत्र सेतो सर्ट कालो प्यान्टहरू लाएर जाने गरिन्छ है। त्यही भएर यो सेतो सर्टहरू पनि, व्हाइट सर्टहरू पनि हाल्नु होला। र अर्को भनेको टी सर्टहरू त तपाईँहरूले हालिहाल्नुहुन्छ है। अब टी सर्टहरू चार पाँचवटै हाल्नु होला। गर्मीमा पनि अब लाएर जाँदा कलेजहरू लाएर टी सर्ट मात्रै लाएर जाने अनि यताउति बाहिर हिँड्दा नि टी सर्टहरू हुन्छ नि त, तपाईँहरूलाई राम्रो खालको ठिक लागेको चार पाँचवटा बढी हाल्नु पनि सक्नुहुन्छ। त्यही अनुसार टी सर्टहरू हाल्नु होला। अनि ट्र्याक चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जिन्स प्यान्ट चाहिँ लाएर अब यता यति कामतिर कुद्नु पर्ने हुन्छ। अब कलेजहरूतिर जाँदा जिन्स प्यान्ट चाहिँ अलिकति कम्फर्ट हुँदैन नि त, त्यही भएर ट्र्याकहरू आफूलाई ठिक लाग्ने खालको, अलि खुकुलो खालको, यताउति दौडिँदा पनि हुने खालको ट्र्याकहरू पनि कति 3-4 जोर, बढीमा 5 जोर यस्तै हाल्न सक्नुहुन्छ है। राम्रो राम्रो ट्र्याकहरू हाल्नु होला। यहाँनिर साइकलहरू चलाउँदाखेरि पनि यो ट्र्याकहरूमा चाहिँ अलिक सजिलो हुन्छ नि त प्यान्ट भन्दाखेरि। अनि हाफ प्यान्ट केटाहरू हुनुहुन्छ भने हाफ प्यान्ट पनि ल्याउनु होला है। गर्मी लाग्दैछ, अब यो अप्रिलमै आउँदा लाग्नु भएको छ भने त गर्मी चलिरहेको छ, हाफ प्यान्टहरू लाएर रुममै बस्दा पनि बाहिर जाँदाखेरि पनि हाफ प्यान्ट लाएर बस्दाखेरि सजिलो हुन्छ। अनि नर्मल खालको प्यान्टहरू पनि अब तपाईँहरूलाई जिन्स प्यान्टहरू पनि ठिक लाग्छ भने अलि कम्फर्ट हुने खालको नर्मल प्यान्टहरू पनि 3-4 वटा हाल्नु होला। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ ऱ्याङ्कोट। ऱ्याङ्कोट चाहिँ छुटाउँदै नछुटाउनु। नेपालबाट आउँदाखेरि चाहिँ यहाँनिर साइकलहरूमा हिँड्नु पर्दाखेरि, पानीहरू पर्दाखेरि यताउति सजिलो हुन्छ नि त। यहाँ आएर त अब नर्मल्ली साइकल युज त भइहाल्छ है, साइकल पनि सिकेर आउनु होला। त्यो साइकलहरू चलाउन नजान्नु भएको छ भने नेपालबाटै सिकेर आउँदाखेरि सजिलो हुन्छ। त्यो ऱ्याङ्कोटहरू हाल्नु होला। सँगसँगै छाता पनि सानो खालको छाता पनि बोकिराख्दा राम्रो हुन्छ। अर्को भनेको हाइनेक। हाइनेकहरू चाहिँ यो घाँटीसम्म यस्तो छोप्ने खालको हाइनेकहरू चाहिँ जाडोमा लाउनुहुन्छ नि त, त्यही भएर हाइनेकहरू चाहिँ तातो तातो खालको दुई तिनवटासम्म हाल्नु होला। थर्मोकोट हाल्नु होला, अनि गम्छा पनि हाल्नु होला सँगसँगै।
अनि आफूलाई जाडोमा लाउनको लागि टोपी पनि एक दुईवटा हाल्दाखेरि राम्रो हुन्छ है। अनि काम गर्दाखेरि सजिलो हुने, काममा जाँदाखेरि काम गर्दाखेरि जस्तो नाइटहरूतिर यामातोहरूतिर जानुपर्ने हुन्छ नि त, त्यस्तो हुँदाखेरि चाहिँ सजिलो हुने खालको, कम्फर्ट हुने खालको लुगाहरू, जस्तै माथि तलबाट लाउने खालको एउटा खालको ट्र्याक सुटहरू पाउँछ नि त, त्यस्तोहरू पनि हाल्नु होला। अर्को चाहिँ स्कुल ब्याग। स्कुल ब्याग चाहिँ अब सकेसम्म दुईवटा नभए नि एउटा चाहिँ अब तपाईँहरूले ल्याउनु पर्छ है, ल्याइ पनि हाल्नुहुन्छ। तपाईँहरूले एयरपोर्टमा पनि अब त्यो आफ्नो पकेटको डकुमेन्टहरू यताउति हाल्दाखेरि त्यो झोला युज भइहाल्छ, त्यही भएर झोला पनि नबिर्सिनु होला। सकेसम्म दुईवटा नभए नि एउटा चाहिँ लिएर आउनु होला। झोला चाहिँ सधैँभरि युज हुन्छ, यहाँनिर कलेज जाँदाखेरि, काममा जाँदाखेरि कामको लुगाहरू लिएर जानुपर्ने हुन्छ। झोला चाहिँ यहाँनिर महँगो पनि पर्छ, नेपालबाटै ल्याउँदाखेरि सस्तो पर्छ, त्यही भएर झोला नबिर्सिनु होला। यो लुगाहरू अब मैले धेरै भनेर पनि सबै कुरा भन्ने कुरा पनि हुँदैन होइन, तपाईँहरूलाई अब मन परे अनुसारको मिलाएर ल्याउनु होला। अहिले मैले भनेकाहरू चाहिँ अब सकेसम्म नछुटाउनु होला। अर्को भनेको चाहिँ अब जुत्ताहरूमा छ। अब जुत्ताहरूमा चाहिँ पार्टी सुज, कोट प्यान्टको लागि पार्टी सुज अब तपाईँहरूले ल्याइहाल्नुहुन्छ है। तपाईँहरूले सकेसम्म चाहिँ दुई जोर नभए एक जोर चाहिँ अब तपाईँहरूले हाल्नुपर्ने हुन्छ। अनि अलि अर्को भनेको चाहिँ अलि राम्रै खालको यताउति घुम्न जाँदाखेरि लाउने खालको जुत्ताहरू चाहिँ दुई जोरदेखि तिन जोर, दुई जोरले ठिकै हुन्छ होला, दुई जोर त जुत्ताहरू हाल्नु होला। र कामतिर जाँदाखेरि लाउने खालको नर्मल्ली खालको जुत्ता हुन्छ नि त, 1500 2000 यस्तै खालको, त्यस्तो खालको पनि दुई तिन जोर, दुई जोर त नर्मल खालको जुत्ताहरू ल्याउनु होला। ए चप्पल लेखेको रहेछु मैले, अब चप्पल पनि एक जोर चाहिँ ल्याउँदा हुन्छ, यहाँनिर आउने बित्तिकै यताउति बाहिरतिर जानलाई हुन्छ नि त, त्यही भएर चप्पल पनि एक जोर हाल्दा नै राम्रो हुन्छ। अर्को भाँडाकुँडाको लिस्टिङमा छ। भाँडाकुँडामा चाहिँ एउटा प्रेसर कुकर चाहिँ यहाँनिर महँगो पर्छ, यहाँनिर हामीले भने जस्तो नि पाइँदैन नि त होइन, त्यही भएर प्रेसर कुकर हाल्नु होला। अनि कराई पनि एउटा ठिकै खालको कराई ल्याउँदा राम्रो हुन्छ। अनि त्यहाँबाट सकेसम्म नेपालबाटै फिक्स भएर, रुम पार्टनर फिक्स भएर आएको छ भने चाहिँ एउटाले कुकर एउटाले कराई यस्तो मिलाएर ल्याउँदा पनि हुन्छ, नत्र त्यस्तो रुम पार्टनरै फिक्स भएको छैन भने त दुइटै ल्याउनु पर्ने हुन्छ है। अनि त्यहाँबाट अरू भनेको चाहिँ अब धेरै भाँडाकुँडाहरू चाहिँ नहाल्दै ठिक हुन्छ क्या। अब यताउति सानोतिनो कुराहरू, डाडु पुनिम चम्चाहरू त्यहाँनिर ह्याकुएन सब भन्छ, 100 रुपियाँवाला पसल, त्यस्तोमा गएर किन्दा भइहाल्छ। यो कुकर कराईहरू चाहिँ नछुटाउनु होला। अनि यहाँ ह्याकुएन सपतिर गएर त्यस्तो सानो सानो कुराहरू त भाँडा कुराहरू त पाइहाल्छ यहाँनिर दाइसोतिर गएर। अर्को भनेको चाहिँ स्टेसनरीको लिस्ट छ है। स्टेसनरीमा चाहिँ अब तपाईँले नर्मल खालको पेन्सिल चाहिँ अलि राम्रो खालको पेन्सिल चाहिँ 2 दर्जन, मैले पनि ल्याएको थिएँ 2 दर्जन जति, त्यही युज गरिरहेको छु, 1 वर्ष भइसक्यो सकिएकै छैन। नर्मल खालको पेन्सिल चाहिँ 2 दर्जन चाहिँ हाल्नु होला। अब यहाँनिर अब कता कता महँगो पर्छ, नेपालबाटै हाल्दा ठिक हुन्छ नि त। अर्को भनेको चाहिँ नोटबुक, एकदम राम्रो खालको नोटबुक त 200 250मा एउटा खालको पाउने खालको कपी हुन्छ नि, त्यस्तो खालको कपी चाहिँ ल्याउनु होला। धेरै चाहिँ होइन, 2 देखि 3 वटा ल्याउनु होला। यहाँनिर चाहिँ नर्मल्ली चाहिँ प्रिन्ट कलेजले दिएको प्रिन्टहरूमा लेख्ने, होमवर्क पनि तिनीहरूले प्रिन्टै दिन्छ, त्यही भएर जाने हुन्छ। अरू अरू आफूलाई नोटहरू लेख्न मन लाग्दाखेरि चाहिँ त्यो कापीहरू युज हुन्छ नि त, त्यही भएर ठुल्ठुलो खालको कापी दुईवटासम्म चाहिँ राम्रो खालको ल्याउनु होला नोटबुक। अनि अर्को भनेको तपाईँले पढेको नोट, नेपालमा जुन N5 N4 पढ्नु भएको छ नि, नोटहरू बनाउनु भएको छ नि राम्रो खालको जस्तो बनाउनु भएको छ, अब आफूले बुझ्ने भाषामा यहाँनिर आएर नि N5बाटै सुरु गर्ने हुन्छ, त्यही भएर त्यो N5 पढ्नु भएको छ भने आफूले बुझ्ने भाषामा ग्रामरहरू लेखेको हुन्छ नि त, त्योहरू पनि ल्याएर यहाँनिर नबुझेको कुराहरू पनि हेर्न सक्नुहुनेछ है। अनि अर्को भनेको ब्ल्याक पेन, ब्ल्याक पेनहरू पनि 2 दर्जन जति चाहिँ राम्रो खालको त्यो सेलो पेनहरू चाहिँ 2 दर्जन, एक दर्जन नै हुन्छ, पेन्सिलहरू युज हुन्छ नर्मल्ली। यो ब्ल्याक पेन चाहिँ 1 दर्जन हाल्नु होला। अनि इरेजर सार्पनर मैले पनि ल्याएको थिएँ है, तपाईँ पनि ल्याउनु होला 2-3 दर्जन। 1 वर्ष भइसक्यो त्यही युज गरेको छु, किनै परेको छैन पेन्सिल इरेजर पेनहरू चाहिँ मैले पनि यहाँनिर आएर जापानिज नेपाली डिक्सनेरी यहाँ पनि दिइहाल्छ है। त्यो चाहिँ अब नेपालमै पढेको छ भने त्यो डिक्सनेरी नेपालीबाट मिनिङहरू लेखेको हुन्छ नि त, त्यो N5 N4 जति पाउनु भएको छ त्योहरू पनि हालिराख्दा राम्रो हुन्छ है। अनि अर्को भनेको चाहिँ यो मसलाको लिस्टिङ छ मेरो चाहिँ। अब यस्तो मसलामा चाहिँ अब धुलो जिराहरू त्यो 1 केजी जति है, दाना जिराहरू अब नेपालबाट आउने बित्तिकै त अब नेपालको नेसनल लाग्छ नि त यताउति खाना। दाना जिरा यहाँ चाहिँ दाना जिरा चाहिँ पाइँदैन नर्मल्ली चाहिँ, दाना जिरा पनि 2 प्याकेट जस्तो हाल्नु होला। मिट मसलाहरू पनि हाल्नु होला अलिअलि अलिअलि। अनि त्यहाँबाट धुलो खोर्सानी, प्याकेटको धुलो खोर्सानी पनि एउटा जति हाल्दा ठिक हुन्छ। चियापत्तीहरू, चिया लभर हुनुहुन्छ भने चियापत्ती ल्याउनु। अनि फेभरेट मसलाहरू, आफ्नो फेभरेट मसला नेपालमा के फेभरेट जस्तो लागेको हुन्छ नि, यिनीहरू आएर चाहिँ सुरुमा एकदमै नेचुरल लाग्छ क्या, यहाँनिरको खानाहरू बानी नहुँदाखेरि यहाँनिरको खानाहरूमा स्वादै नलाग्ने यताउति हुन्छ। त्यही भएर फेभरेट मसलाहरू केही छ भने त्यस्तो विशेष पनि हालिराख्दा राम्रो हुन्छ। मसलाहरूमा चाहिँ अब प्याकेटको अब लेबल गरेको प्याक गरेकोहरू चाहिँ ल्याउनु, अब त्यस्तो खुल्ला खालको चाहिँ ल्याउन चाहिँ पाइँदैन है, त्यो मिलाएर ल्याउनु होला।
अनि अर्को खानेकुराको लिस्टिङमा चाहिँ खानेकुरामा चाहिँ अब दाल जस्तो लेबल गरेको प्याक गरेको खालको हुन्छ नि त, यस्तो भाटभटेनीहरूतिर यताउति पसलहरूतिर किन्न पाइने खालको। त दाल चाहिँ 2-3 केजी भएको, 3-4 केजीसम्म, 2देखि 3 केजी भएको त्यो प्याकेटको दालहरू चाहिँ ल्याउन सक्नुहुन्छ। यहाँनिर सुरुमा आउने बित्तिकै खानालाई हुन्छ नि त, बाहिरतिर पनि कहाँ जाने के गर्ने किन्नको लागि भन्ने हुन्छ नि त। अब अर्को फेभरेट नेपालीको सबभन्दा मनमुटुमा रहेको चाउचाउ, वाइवाई चाउचाउ चाहिँ एक कार्टन ल्याउने गरिन्छ प्रायः चाहिँ। अब एक कार्टन धेरै अब सामानहरू अरू धेरै छ भने चाहिँ अब आधी कार्टन जति त्यो खुलाएर त्यो वाइवाई चाउचाउ चाहिँ लिएर आउनु होला, मिस हुन्छ, सबैले खान्छन् यहाँनिर चाहिँ सुरुमा आउने बित्तिकै खाने वाइवाई चाउचाउ नै हो है, वाइवाई चाउचाउ नछुटाउनु होला। अनि दालमोट, मिठो खालको दालमोट 1-2 प्याकेट हाल्न सक्नुहुन्छ, हामीले पनि ल्याएको थियौँ, त्यो एक महिनासम्म मिलाएर खाएका थियौँ, सकिहाल्यो त्यसपछि त, अहिले त के खानु थियो र। अनि त्यहाँबाट चिउरा पनि ल्याउनु होला, त दालमोटसँग मिसाएर खानुहुन्छ खाजाहरू यताउति। चामल त्यो धेरैले चामलहरू सोधिराख्नु भएको हुन्छ, यो चामलहरू चाहिँ खुल्ला खालको चामल चाहिँ सकेसम्म चाहिँ अब यो प्याक गरेकोवाला सानो खालको 1-2 केजीको नि पाइन्छ नि त, त्यो भाट भटेनीहरूतिर यताउति पाइन्छ क्या। हामीले ल्याएको थियौँ 2 केजीको एउटा प्याकेटवाला ल्याएको थियौँ मैले पनि। त्यो चामलहरू चाहिँ त्यसरी ल्याउनु भयो भने चाहिँ यहाँनिर आएको 2-3 दिनसम्म त्यो खाँदा चाहिँ हुन्छ नि त। त्यही भएर यो खानेकुराहरूमा चाहिँ यस्तै हो, अब आफूलाई फेभरेट लागेको कुराहरू चाहिँ अब प्याक गरेको लेबल गरेको कुराहरू चाहिँ ल्याउन पाइन्छ, त्योभन्दा अरू चाहिँ खुल्ला कुराहरू चाहिँ खासै ल्याउन पाउँदैन है, त्यो मिलाएर ल्याउनु होला। अर्को मेडिसिनको कुराहरूमा औषधिहरूको कुरामा चाहिँ छ, औषधिमा चाहिँ अब तपाईँलाई अब त्यस्तो के बिरामी छ भने चाहिँ अब त्यस्तै विशेषको औषधि ल्याउन सक्नुहुन्छ, नभए चाहिँ है पारासिटामोलहरू हाल्नु होला। अनि छेरौटे लाग्न सक्छ यहाँनिर आएर सुरुमा यहाँको खानाहरू नपचेर, यहाँको मौसम नपचेर है छेरौटे लागेको यस्तो जीवनजलहरू यताउति हाल्नु होला। यस्तो ग्यास्ट्रिकहरू हुन्छ नि त, कतिलाई ग्यास्ट्रिकहरू छ भने त्यसको औषधिहरू पनि ल्याउनु होला। अनि त्यहाँबाट सन्चो, रुगा मर्की लाग्दाखेरि हामीले पनि ल्याएको थियौँ, युज भइरहेको छ अहिले पनि है सन्चो। अनि ह्यान्डी प्लसहरू, अनि यो मोभहरू, यो दुखेको ठाउँमा लाउने मोभहरू ल्याउनु होला। यो औषधिहरू ल्याउँदाखेरि चाहिँ यो सँगसँगै यसको बिलहरू पनि नछुटाउनु होला है। जे जे औषधि ल्याउनु भएको छ नि त्यो मेडिसिनमा गएर, मेडिकलमा गएर त्यो ल्याउँदाखेरि चाहिँ सँगसँगै बिल चाहिँ नछुटाउनु होला, त्यो एयरपोर्टमा त्यो माग्न सक्छ है, त्यो बिलहरू चाहिँ हेर्न सक्छ, त्यही भएर त्यो बिल पनि सँगसँगै ल्याउनु होला। अर्को एक्स्ट्रामा चाहिँ अब केही महत्त्वपूर्ण छुटेकाहरू पनि एकदमै छन् है, यहाँनिर एक्स्ट्रा भनेर लेखेको छु मैले। एक्स्ट्रामा चाहिँ पर्सहरू, सिक्काहरू, पैसाहरू, कार्डहरू एकदमै धेरै हुन्छ यहाँनिर। अनि त्यो सिक्का, पैसाहरू, कार्डहरू हाल्न मिल्ने खालको पर्सहरू यहाँनिर चाहिँ राम्रो खालको पाउँदैन क्या, मैले खोज्दा पनि भेटेको छैन, नेपालबाट ल्याएको थिएँ, त्यही युज गरिरहेको छु मैले पनि। पर्सहरू पनि त्यो राम्रो खालको सिक्काहरू, कार्डहरू धेरै राख्न मिल्ने खालको हेरेर ल्याउनु होला। ब्रस मन्जनहरू आफूलाई पर्सनल युज हुने। चार्जरमा चाहिँ एकदमै अर्को मैले भन्नै पर्ने पनि कुरा छ, यो गोलो खालको चार्जर चाहिँ ल्याउँदै नल्याउनु होला। यहाँनिरको प्लगहरूमा चाहिँ गोलो खालको चार्जरहरू हुने खालको प्लग चाहिँ हुँदैन, म तपाईँहरूलाई यहाँ फोटोमा पनि राखिदिन्छु है, त्यो पनि हेर्नु होला। हामीले पनि त्यस्तै गोलो खालको ल्याएको थियौँ थाहा नपाएर, त्यो चाहिँ अब प्लगै नमिलेर मोबाइल चार्ज गर्नै नपाएर 2-3 दिनसम्म, अनि त्यसपछि माटतिर गएर बल्ल बल्ल चार्ज लगाउन पाएको थियौँ। त्यो चार्जर ल्याउँदाखेरि त्यो चेप्टो खालको, त्यो हाल्ने खालको चेप्टो खालको ल्याउनु होला, म यहाँ फोटोमा पनि राखिदिन्छु त्यो हेरेर चार्जर ल्याउँदाखेरि। अर्को भनेको नैनीहरू हाल्नु होला आफूलाई पर्सनल युज हुने। अनि त्यहाँबाट साइड ब्यागहरू, यस्तो पैसाहरू यताउति, यो आफू नेपालबाट आउँदाखेरि यो साइडमा पैसाहरू हालेर ल्याइन्छ नि त, त्यस्तो साइड ब्याग पनि किन्नु होला। फोटो म्याक्सिमम चाहिँ अब चाहिँदैन खास त, यहीँ आएर हुन्छ है, कन्सल्टेन्सीले लक भनिराखेको हुन्छ, धेरै लक भनिराखेको हुन्छ। धेरैमा चाहिँ 10वटा जति फोटोहरू, नर्मल साइजको फोटोहरू, पासपोर्ट साइजको फोटोहरू 10वटा जति हाले काफी नै हुन्छ। तपाईँहरूलाई यहाँ आएर छुट्टै खिच्नु नै परिहाल्छ है, त्यही भएर त्यो फोटोहरू ल्याउँदा त्यसरी ल्याउनु। त्यहाँ दारी काट्ने मेसिन, केटा साथीहरू हुनुहुन्छ भने दारी काट्ने मेसिन चाहिँ छुटाउँदै नछुटाउनु होला। यो मैले चाहिँ अब दारी चाहिँ यो कलेजहरू अहिले चाहिँ लामो लङ भ्याकेसन भएर नकाटिरहेको छु, नत्र धेरै जसो कलेजको दिनकै काट्नुपर्छ यहाँनिर। अनि त्यहाँबाट अर्को भनेको नेपाली फ्ल्यागहरू, हाम्रो चाहिँ अब त्यो छुटेछ क्या, यहाँनिर यस रुममा सजाउनको लागि हुन्थ्यो त्यो नेपाली फ्ल्यागहरू राम्रो हुन्छ नि त, यताउति कार्यक्रमहरूतिर आफ्नो नेसनालिटी जगाउने खालको कार्यक्रमहरूतिर जाँदाखेरि त्यो झन्डा उडेर जाँदाखेरि छुट्टै शान हुन्छ, त्यो झन्डाहरू पनि ल्याउनु होला सकेसम्म। ढाका टोपी पनि हाल्ने प्रयास गरौँ है, राम्रो लाग्छ क्या यहाँनिर आएपछि। अनि कल्चरल ड्रेसहरू मैले अघि नै भनिहालेँ। अनि एयरपोर्ट यहाँनिर धेरै युज हुने भनेको चाहिँ अब ट्रेनहरूतिर फोनहरू बोल्नको लागि ठुलो साउन्डमा हुँदैन नि त, अनि यताउति एयरपोर्ट कानमा लाउने एयरपोर्ट चाहिँ त्यो सकेसम्म चाहिँ किन्नु होला, यहाँनिर महँगो पर्छ, यहाँनिर चाहिँ नेपालमा अलिक सस्तो पर्छ नि त, त्यो एयरपोर्ट ल्याउनु होला। अनि मैले अर्को भन्नै पर्ने कुरा चाहिँ मोबाइल फोनको कुरामा धेरैले मलाई सोधिराख्नु पर्ने भएको हुन्छ है। मोबाइल फोनको कुरामा चाहिँ यहाँनिर जापानको प्राय सिमहरू किन्दा चाहिँ विद्यार्थीलाई फ्रीमा चाहिँ एउटा मोबाइल फोन चाहिँ एन्ड्रोइड फोन चाहिँ दिने चलन हुन्छ यहाँनिर आउने बित्तिकै चाहिँ। त्यही भएर नेपालमा चाहिँ हामीले नयाँ फोनहरू यताउति एन्ड्रोइड फोनहरू 15-20 हजार खर्च गरेर किन्ने चलन हुन्छ नि त।
अनि त्यसपछि चाहिँ यहाँनिर आउने बित्तिकै फोन दिने भएकाले आफूले नेपालमा जुन फोन युज गरिराख्नु भएको थियो त्यही फोन ल्याउँदै राम्रो हुने देख्छु है। म चाहिँ यहाँनिर आएपछि धेरै जसो सिमहरूले चाहिँ फ्रीमै सिम किन्दाखेरि चाहिँ फ्रीमै त्यो मोबाइलहरू चाहिँ दिइराखेको हुन्छ क्या। हामीले पनि लिएको हो त्यो फोनहरू चाहिँ लिएर चलाइ पनि राखेका छौँ। त्यही भएर त्यो फोनमा चाहिँ त्यो नयाँ नेपालमै खर्च गर्ने काम चाहिँ नगर्नु होला, त्यो खर्च चाहिँ तपाईँको बेकार हुनसक्छ। अनि अन्तिममा चाहिँ मैले अघि नै भनेको थिएँ नि त, अब यहाँनिर आउँदाखेरि ल्याउनु पर्ने डकुमेन्टहरू भन्ने कुरामा चाहिँ त्यो डकुमेन्ट चाहिँ तपाईँले हातमै सँगसँगै लिएर आउने डकुमेन्टहरू पनि तपाईँहरूलाई कन्सल्टेन्सीले पनि छुट्याइदिएको हुन्छ। त्यो सिओई भिजा अनि यता कलेजको एडमिसन लेटरहरू छुट्याइदिएको हुन्छ। अनि त्यहाँबाट तपाईँले अर्को सँगसँगै हात पकेट ब्यागमा हाल्नुपर्ने कुराहरू भने चाहिँ नेपालबाट जुन पैसाहरू साटेर ल्याउनु भएको हुन्छ नि, त्यो पैसाहरू साटेको ब्याङ्कबाट पाएको रिसिप्टहरू पनि सँगसँगै ल्याउनु पर्ने हुन्छ। तपाईँको त्यो पैसा चाहिँ नत्र लिगल्ली चाहिँ मानिँदैन त्यो तपाईँको रिसिप्ट ल्याउनु भएको छैन भने। अनि तपाईँको अघि नै मैले भनिहालेँ औषधिको बिल, औषधि नेपालबाट किन्नुभएको औषधिको बिलहरू यताउति अब कागजपत्रहरू चाहिँ एउटा ब्यागमा चाहिँ एउटा हातमै बोक्नुपर्ने हुन्छ। यस्तो खालको कुराहरू चाहिँ तपाईँहरूलाई कन्सल्टेन्सीले पनि भनिहाल्छ। यस्तै यस्तै नै हो है कुराहरू भनेको चाहिँ। र अर्को कुराहरू भनेको चाहिँ अब तपाईँहरूको डकुमेन्टहरू जुन छ त्यो प्लस टूको डकुमेन्टहरू र आफ्नो पर्सनल अरू अरू डकुमेन्टहरू त्यो सबै करेक्ट रूप नै हाल्नु होला है। यो प्लस टूहरूको डकुमेन्ट चाहिँ अब तपाईँहरू यहाँनिर युनिभर्सिटी सेन्मनहरू गएको जाने बेला पनि तपाईँहरूको ओरिजिनलै खोज्ने गर्छ होइन। र अर्को कुराहरू खानेकुराहरू ल्याउँदा चाहिँ सकेसम्म लेबल भएकोहरू ल्याउनु होला, यो खुल्लाहरू चाहिँ नल्याउनु होला, एयरपोर्टमा चेक गरेर तपाईँहरूको निकालिदिन सक्छ होइन। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो तपाईँले कुन एयरलाइन्सको टिकट काट्नुभएछ त्यो एयरलाइन्सले चाहिँ कति किलोसम्म लान दिन्छ भन्ने कुराहरू चाहिँ सोधेर त्यो सामानहरू चाहिँ जोख्दै त्यसरी किन्नु होला, फेरि सामान किनेर धेर हुनसक्छ है। त्यही यो कुराहरू अब तपाईँहरूलाई के ल्याउनुपर्छ जस्तो लाग्छ, जस्तो मैले भनेको छैन यो भिडियोमा, मैले जति सक्दै समेट्न सकेको छैन त्योहरू चाहिँ तपाईँहरूलाई छ जस्तो लाग्छ भने कमेन्ट गर्नु होला, म भनिदिनेछु होइन। यो भिडियो मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला र यस्तै यस्तै अन्य अन्य भिडियोहरू पनि आउनेछन् जापान रिलेटेड इन्फर्मेटिभवाला भिडियोहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thanks for watching, फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye guys.